सुरक्षा अधिकारीज्यूहरू र उपस्थित पत्रकार साथीहरू, म एकदम छोटोमा, किनभने हामी एकदम टाइमको बाउन्ड्रीमा छौँ, एकदम छोटकरीमा आठवटै स्थानीयताका बारे हामी छलफल गर्छौँ। र यो छलफल हामीले गर्न आवश्यक किन छ भने हामी नेपाल भ्रमण वर्ष 2020 मनाइरहँदा बर्दियाका थुप्रै पर्यटकीय गन्तव्यहरू छुटेको हामीले महसुस गरेका छौँ र त्यो कुरा हामीले माननीय मुख्यमन्त्रीज्यूलाई र मन्त्रीज्यूहरूलाई र सांसदज्यूहरूलाई अवगत गराउन चाहन्छौँ। यो सरकारी टार्गेट हो। यो सरकारले के भन्छ भने 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउँदै गर्दा 20 लाख पर्यटक चाहिँ नेपालमा भित्र्याउने चाहिँ लक्ष्य राखेको छ सरकारले। यसअघि 2018लाई भ्रमण वर्ष मनाउने घोषणा गरिएको थियो। यसपल्ट चाहिँ यसको अहिलेको सबैभन्दा विशेषता चाहिँ यो 2020को नेपाल भ्रमण वर्ष 2020को विशेषता चाहिँ के हो भने 12 दिनको पर्यटकको बसाइलाई 15 दिन पुर्याउने चाहिँ लक्ष्य हो यसको। र यसको प्रति पर्यटक खर्च दैनिक $65 चाहिँ पुर्याउने चाहिँ लक्ष्य राखेको छ नेपाल सरकारले। नेपालको कुल राष्ट्रिय उत्पादनमा पर्यटन क्षेत्रको योगदान 5% पुर्याउने लक्ष्य राखिएको छ नेपाल सरकारले। यो 5% भनेको धेरै हो। यो हाल उक्त योगदान 2% मात्रै रहेको छ। त्यस्तै विदेशी मुद्रा आर्जनमा पर्यटन क्षेत्रको योगदान 8% पुर्याउने सरकारको दाबी छ। यो मैले दाबी नै भने यो प्रयोग गरेँ। चाहिँ चाइनाको डेलीको तपाईँ रेकर्ड हेर्नुहुन्छ, यो डेटा तपाईँ हेर्छ भने दुई छिमेकी मुलुकको चाहिँ उदाहरण हेर्नु भने सन् 17मा चिनियाहरूले 5.1 अर्ब पटक चाहिँ आन्तरिक पर्यटकीय चाहिँ उनीहरू घुम्दा रहेछ। चिनिया डेलीको एउटा डेटा हो, 5.1 अर्ब पटक चाहिँ आन्तरिक पर्यटक घुमफिर चाहिँ गरेको देखिन्छ। भारतीय पर्यटन मन्त्रालयका अनुसार यो अनुपात 1.61 अर्ब पटक भएको देखिन्छ। दुवैको जनसङ्ख्या हेर्दा चिनको 1 अर्ब 37 करोड र भारतको 1 अर्ब 32 करोड छ। तुलनात्मक रूपमा भारतीय दाँजोमा चिनिया पर्यटकहरूको आन्तरिक घुमफिर चाहिँ बढी छ है। तर हामी नेपाली चाहिँ एकदम कमै घुम्ने गरेका छौँ। अहिले नयाँ जेनेरेसन चाहिँ अलिअलि घुम्ने चाहिँ चासो राख्न थालेको छ जस्तो लाग्छ मलाई। यो एक नम्बरमा यो बर्दियाको सबैभन्दा ठुलो ताल 110 बिघाको छ र सिमसार यो कर्णाली करिडोर, यसको यो कर्णाली करिडोर यसको अध्ययन गरिरहेको छ अहिले। यो चाहिँ सिमसार भयो। अहिले बर्दिया गाउँपालिकाको प्रमुख पनि हुन्छ होला भन्दै उहाँ त्यो गाउँपालिकाको प्रमुख पनि हो। यसको चाहिँ 110 बिघाको छ यो सिमसार। यो चाहिँ सिमसारका लागि हरेक एङ्गलबाट यो सबै सूचीकृत सिमसारको सूचीकृतमा यो मिट गर्छ यसले, तर चाहिँ यो सूचीकृत हुन सकेको छैन यो ताल। यसको चाहिँ खासियत भन्नुहुन्छ भने यसमा चाहिँ अहिले नयाँ चाहिँ राम्रो काम के भएको छ भने पर्यटकहरू आउने चाहिँ बढेको छ, आन्तरिक पर्यटक घुम्ने र डुङ्गा चाहिँ अहिले चाहिँ गाउँपालिकाले मिलाएको छ र डुङ्गाबाटै चाहिँ केही आर्थिक स्रोत चाहिँ जुटाउन सहयोग गरेको छ। नेक्स्ट। त्यसै गरी त्यो बढिया तालमा यो सारस भन्ने यो दुर्लभ यो पाउँछ यो। तर चाहिँ समस्या के छ भने चाहिँ यो तालमा बस्नभन्दा पनि यो खेतमा बस्दो रहेछ, किनभने यसले एकदम असुरक्षा फिल गर्दो रहेछ त्यहाँ मान्छे। यसको विशेषता भन्नुहुन्छ भने यो किन धेरै दुर्लभ मानिन्छ भने यसले दुईवटा फुल पार्दो रहेछ, जम्मा दुईवटा फुल पार्दो रहेछ र यो कोरा लाग्ने बेलामा एउटा अन्डा बिगार्छ। यो चाहिँ यो भनेको वंशानुगत यसले बिहे गर्दो रहेनछ, यसले चाहिँ एउटा बच्चा हुर्काउँछ र अर्को बच्चा हुर्काएको खोजी गरेको लागि यो चाहिँ यो एकदमै दुर्लभ मानिन्छ यो। नेक्स्ट, यो बढिया तालमा पाउँछ यो। अनि यो बाँसगढी नगरपालिकाको मेयर साहबलाई मैले देखिनँ, मैले धेरै लामो प्रेजेन्टेसन गर्न सकिनँ किनभने अब मुख्यमन्त्रीजीको पनि छ। यो बाँसगढी नगरपालिकामा 108 फिटको अग्लो दिव्य ज्योतिर्लिङ्ग, 384 सिँढीको कैलाश मार्ग, 108 गौमुखीको मुक्तिधारा, 108 तुलसी मठ, गणेश मन्दिरको निर्माण यो धार्मिक पर्यटनका लागि एकदमै उपयुक्त चाहिँ मानिन्छ। यो चेपाङ, बर्दियाको यो चेपाङ, यसलाई हामी पहिला चाहिँ 3 जिल्ला जोड्ने भन्थ्यौँ। अहिले चाहिँ हामीले कर्णाली प्रदेश र 5 नम्बर प्रदेशको चाहिँ जोड्छ अहिले। यो चाहिँ चेपाङ जहाँ हामी माछाका लागि एकदम प्रख्यात छ। यसमा चाहिँ गाउँपालिकाले चाह्यो भने यो एकदम यो राफ्टिङका लागि एकदम मजाको ठाउँ रहेछ यो चेपाङ। अर्को चाहिँ त्यो अब गाउँपालिका प्रमुख आउनु होला भनेर चाहिँ नेक्स्ट। अर्को चाहिँ यो हर्रेमा धेरै अगाडि गयो। हर्रेमा एउटा चाहिँ हर्रेमा चाहिँ यसको चाहिँ नेक्स्ट हर्रेमा चाहिँ यो नगरपालिकाले चाहिँ यो के भन्छ यो प्याराग्लाइडिङको सम्भावना चाहिँ अध्ययन गर्यो भने पनि हुन्छ। मैले त्यो फिडब्याक दिनको लागि मात्रै मेयर साहबको नामले शालिग्राम अधिकारी हुन्छ। नेक्स्ट, गुलरिया नगरपालिका यो अहिलेको पर्यटन मैले चाहिँ हेर्न नजाने हो कि के हो होइन, यो चाहिँ ब्ल्याक बक यो बर्दियाको गुलरिया नगरपालिका हो, यो देशकै गौरव हो। यो 65 संरक्षण गरेर भएर रहेछ यो। तर चाहिँ के रहेछ भने यो पर्यटकीय गन्तव्य 2020को मैले चाहिँ भेटाइनँ है, म चाहिँ अब त्यो मैले पढेको डकुमेन्ट नहुन सक्ला होइन, तर यो चाहिँ यो बर्दियाको लागि सबैभन्दा दुःखको कुरा है। नेपाल भ्रमण वर्ष 2020 भन्ने तर यो गन्तव्यभित्रै नपर्छ किनभने हो। अनि यो साथमै भनेको यो परेन, यो मैले आफै खिचेको फोटो हो, धेरै पुरानो फोटो है यो। यो चाहिँ यो परेन, एकदम दुःखद कुरा है बर्दियाको लागि, किनभने बर्दिया भनेको बर्दियाको यो मुटु भन्ने चिज हो कि यो साथमा विश्वमै चिनिन्छ, ब्ल्याक बक भन्छ। नेक्स्ट, त्यसो भए अनि बर्दियाकै अरू पनि ठाउँ छ एउटा मन्दिर छ, कोटिही मन्दिर भन्ने छ होइन, ती ठाउँहरू छन्। मधुबन एकदम सिम्पल। मधुबन नगरपालिका यो तपाईँ हेर्नु भने चाहिँ यो मैले हेर्दैखेरि यसो फोटो हेर्दाखेरि यो जापान हो कि फ्रान्स हो जस्तो फोटो देखिन्छ। यो चाहिँ हामी घुम्न जान सक्छौँ है, यो पर्यटकीय गन्तव्य परोस् नपरोस् होइन, तर चाहिँ घुमघामको लागि यो ठिक छ है ठाउँ। मान्छे आफै घुम्न जाँदो रहेछ यहाँ, यति धेरै मान्छे जाँदो रहेछ पिकनिक खान। यो मधुबनको नगरपालिका यदि हुनुहुन्छ भने उहाँलाई धेरै कुरा थाहा छ होला होइन। त्यो एकदम यो चाहिँ मधुबनको यो बर्दियाको एकदम गौरवशाली पुल जस्तो देखिन्छ है। ल नेक्स्ट अर्को गेरुवा नगरपालिका हेर्नुहोस्, यो गेरुवा नगरपालिका हेर्दै यो टापु भन्छ आफूलाई होइन। यो कर्णाली गेरुवा गाउँपालिका यो दुईतिरबाटै घेरिएको छ कर्णाली भङ्गालोबाट। तपाईँ फोटोबाटै हेर्न सक्नुहुन्छ। यो फोटो चाहिँ गेरुवा नगरपालिकाको मैले चाहिँ वेबसाइटबाटै झिक्या हो, त्यो उसको अनलाइनबाट झिक्या हो होइन। यस्तो राम्रो ठाउँ छ नि गेरुवा नगरपालिका। यसमा चाहिँ ऱ्याफ्टिङको प्रशस्त सम्भावना छ। अनि यसको चाहिँ डल्फिन चाहिँ हेर्न सकिन्छ। यो हेर्दै मनमोहक छ गेरुवा नगरपालिका। अर्को चाहिँ एउटा यो पुल रहेछ त्यहाँ गेरुवा नगरपालिका। नेक्स्ट गाउँपालिकाको यो बुढी खोलाको मुहान, यो चाहिँ जति पानीहरू चाहिँ मान्छे हेर्दै लोभ लाग्दो देखिन्छ। यो मान्छे घुम्न जाँदो रहेछ है, एकदमै धेरै घुम्न जाँदो रहेछ। यो मैले किन कुरा गरिरहेको भने 12देखि 15 पर्यटकलाई 15 दिन बसाउँछु भन्छ नेपाल गभर्मेन्टले, तर चाहिँ 15 दिन घुम्नका लागि त प्याकेज हुनु पऱ्यो नि त, ठाउँ हुनु पऱ्यो नि घुम्न। त्यस कारणले पनि मैले यो कुरा।